नीति 365, निरन्तर तपाईसँगै।
अहिले हाम्रो आर्थिक शिथिलताकै अवस्थामा छ। हेर्नुहोस्, भर्खरै केही समय अगाडि हाम्रो त्रैमासिक जिडिपी ग्रोथ पनि 3.2 को हाराहारीमा मात्र आएको छ, जबकि हाम्रो लक्ष्य भनेको 6% को हो। यसैबाट थाहा हुन्छ कि हाम्रो अर्थतन्त्र अहिले शिथिल अवस्थामा रहेको छ। जेनजी आन्दोलनपछि भनौँ न, जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरू, निजी क्षेत्रको सम्पत्तिमा भएको क्षतिले गर्दाखेरि निजी क्षेत्रको मनोबल अत्यन्त न्यून भएको अवस्था छ। तर के छ फेरि सरकारले अब निर्वाचन पनि घोषणा गरिसक्यो, छिटै नै फागुन 21 मा निर्वाचन पनि सम्पन्न हुँदैछ। अहिले निजी क्षेत्रको मनोबल उकास्नलाई चाहिने भनेको सुरक्षाको प्रत्याभूति हो। त्यो सुरक्षाको प्रत्याभूतिको लागि हामीले बारम्बार सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई अनुरोध गरिराखेको कि एउटा राम्रो इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी लिएर आउनुहोस् है, जसले गर्दाखेरि निजी क्षेत्रलाई एउटा कि अब उपरान्त निजी क्षेत्रको सम्पत्ति औद्योगिक व्यावसायिक प्रतिष्ठानहरूमा कुनै पनि प्रकारको आक्रमण भएर क्षति हुन दिनु भएन, त्यसले बिमाको दायरालाई पनि समेटेर एउटा मेन्डेटरी रूपमा लिएर आओस् भन्ने पनि हाम्रो भनाइ थियो। त्यसपछि अहिलेको जुन यो आर्थिक शिथिलताको यहाँले प्रश्न गर्नु पनि, यसबाट माथि उक्लिनको लागि सबभन्दा पहिला त अब राजनीतिक स्थायित्व चाहिन्छ। हेर्नुहोस् है, राजनीतिक स्थायित्व भनेको अब निर्वाचनबाटै नै आउने चिज हो। राजनीतिक स्थायित्वपछि अर्थनीतिको पनि स्थायित्व चाहियो। आउने राजनीतिक दलहरूबाट बनेको या राजनीतिक दलले बनाएको सरकारले अर्थनीति स्थायित्वमा जानु पर्यो। यति बेला एउटा कुरा म यहाँ के राख्न चाहन्छु भने सबै दलहरूले एउटा आफ्नो घोषणापत्र अब जारी गर्न लागेका छन्, तर सबैको घोषणापत्रले नै आर्थिक समृद्धिलाई नै प्राथमिकतामा दिएर जाओस् क्या। अर्थनीति स्थायित्वमा कुनै दल विशेषको कुनै पनि बायस्ड ओपिनियन हुनु हुँदैन, किनभने सबै दलहरूलाई स्थायी आर्थिक समृद्धि नै चाहिन्छ। आर्थिक समृद्धि नभएरै यो जुन अहिलेको अवस्था आयो नि जेनजी आन्दोलनको, त्यो पनि भएको हो। किनभने उहाँहरूको दुईटा तिनवटा इस्यु राख्नुभएको छ। एउटा सुशासन निजी क्षेत्रले पहिलादेखि नै माग गरेको, त्यसपछि भ्रष्टाचार निवारण हामीले माग गरेर आएको, त्यसपछि रोजगारी सिर्जना। रोजगारी सिर्जना त्यत्तिकै हुँदैन। हेर्नु, रोजगारी सिर्जनाको लागि सुदृढ स्थायी अर्थनीतिको आवश्यकता पर्छ, किनभने लगानी आउनु पर्यो। लगानी नै जब आएन भने त कहाँबाट आर्थिक गतिविधि विस्तार हुन्छ। हाम्रो देश एउटा प्रचुर सम्भावना भएको देश हो। हामी कहाँ यति सेक्टरहरू छ तपाईँको कि त्यसमध्ये एउटा दुईटा सेक्टरको पनि विकास भइदियो भने नि देशको अर्थतन्त्रमा कायापलट हुन सक्छ। तर के छ, अहिलेसम्म त्यो आर्थिक समृद्धिको जुन लागि चाहिने पूर्वाधारहरू, अर्थनीतिको स्थायित्व, तपाईँको यो लगानी मैत्री ऐन कानुनहरू र हाम्रा प्राकृतिक स्रोतहरूलाई सहज ढङ्गले उत्पादनमूलक क्षेत्रतिर लगेर निर्यात प्रवर्धन गर्नतिर जानुपर्ने अवस्था अहिलेसम्म पनि सृजना हुन सकेको छैन। आज हामी एउटा हाइड्रो पावरको मात्रै कुरा गरौँ, हामी कहाँ धेरै अगाडिदेखि नै 85,000 भन्दा मेगावाटभन्दा पनि बढीको हामीसँग रिसोर्सेस भएको अवस्थामा यत्तिका वर्षपछि भर्खर हामी 3435 मेगावाटसम्म आउने कुराकानी गर्दैछौँ। तर यसरी यो ढिलाइ हुनको मेन कारण भनेको त लगानी मैत्री वातावरण नै नहुनु हो। न विदेशी लगानीको लागि त्यति आकर्षक इन्भाइरोमेन्ट भइरहेको छ, न स्वदेशी लगानी प्रवर्धन भइरहेको। यसर्थ के छ, हाम्रा प्राकृतिक स्रोतहरूलाई सदुपयोग गरेर अर्को हाम्रो देशको सबभन्दा ठुलो स्ट्रेन्थ के हो भने 57% त हाम्रो कुल जनसङ्ख्याको युवा जनशक्ति नै हो। त्यो युवा जनशक्तिलाई यदि हामीले रोजगारी सिर्जना गर्न सकेनौँ भने त यसले भोलि ठुलो समस्या निम्त्याउँछ। आज अहिले हामी रेमिटेन्सबाट चलिरहेको देश हो। हेर्नुहोस्, रेमिटेन्सले सहज रूपमा अर्थतन्त्र चलायमान भइरहेको छ। सरकारको राजस्व पनि रेमिटेन्सबाट आएको पैसालाई आयातमुखी अर्थतन्त्रमा लगेर हामीले त्यो साधारण खर्च, विकास खर्च सबै निकाल्न लागिरहेका छौँ। तर कुनै पनि अवस्थामा भोलि ती रेमिटेन्स प्राप्त गर्ने जुन कन्ट्रीहरूबाट प्राप्त भइरहेको छ, हाम्रा युवाहरू काम गर्ने, त्यो देशको भू राजनैतिक अवस्थाले गर्दाखेरि या अन्य कुनै कारणले त्यहाँ यदि काम गर्ने वातावरण भएन भने त त्यत्तिका हाम्रा युवाहरू एकैचोटि फर्किन्छन् त, जसको अनुभव हामीले कोभिड-19 पछि हेरिसक्यौँ कि। त्यसकारण यस्तो रिस्क अब भविष्यमा नेपालले लिन सक्दैन पनि है। त्यसर्थ आगामी पहिला यो निर्वाचन सम्पन्न होस्, निर्वाचन सम्पन्न भएपछि पहिला राजनैतिक स्थायित्व होस्, राजनैतिक स्थायित्व आउने बित्तिकै अर्थनीतिलाई स्थायित्व बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, आर्थिक गतिविधि विस्तार गरेर र देशमा रोजगारी सिर्जना गर्ने ततातिर यदि सबै राजनैतिक दलहरूको केन्द्रित र सपोर्टिभ भ्यू आइदियो भने नि अनि मात्र हामी आर्थिक समृद्धितिर जान सक्छौँ। अघि यहाँले जुन प्रश्न गर्नु, अहिलेको त अवस्था हेर्नुहोस् न, 11 खरबभन्दा बढी लगानी योग्य सस्तो ब्याज दरमा उपलब्ध छ, खोइ त निजी क्षेत्र आकर्षितै छैन। ब्याङ्कले, राष्ट्र ब्याङ्कले ब्याज दर करिडोरको तल्लो श्रेणीलाई प्रभावकारी ढङ्गले प्रयोग नगरेको भए अहिले ब्याङ्कहरूमा पैसा राख्न समस्या हुन्थ्यो, ब्याङ्कहरूलाई चलाउन गाह्रो हुन्थ्यो कमसेकम। त्यसर्थ के छ, अहिलेको अवस्था त यसैबाट स्पष्ट हुन्छ कि। तर आगामी दिनमा हामी विश्वस्त हौँ कि देशले राजनैतिक स्थायित्व पनि प्राप्त गर्छ, लगानी मैत्री वातावरणको निर्माण हुन्छ, अर्थनीतिको स्थायित्वताको कुरा हुन्छ। सबै राजनीतिक दलहरूले आर्थिक समृद्धिको कुरामा एकमात्र एक प्रकारले एउटै नीति बनाएर घोषणा जारी गरिदियो भने यसले एउटा ठुलो विश्वास आर्जन गर्छ। होइन, राजनीतिक दलमा मैले अहिले हेरेको परिवर्तन भनेको युवाहरू सक्रिय हुन लागिरहेका छन्। हेर्नुहोस्, जुन जेनजी आन्दोलन गर्यो नि, त्यो जेनजी आन्दोलनपछि युवाहरू धेरै नै सक्रिय भएर अगाडि बढे। किनभने उनीहरूको हिसाबले त भनौँ न, अब युवाहरूले मात्र यो देशको आर्थिक समृद्धि गर्न सक्छ। युवाहरूले नै अहिले निर्वाचनको अवस्था ल्याउनमा पनि त युवाहरूकै योगदान छ। युवाहरूले अगाडि जेनजीले सारेका मागहरू तिनवटा भनौँ न, सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सिर्जना। यो सारा देशको आर्थिक समृद्धि त्यही तिनवटा कुरामा त तपाईँको निर्भर भइरहेको छ नि त। र युवाहरू नआइकन भोलि गएर यो स्थितिलाई हामी परिवर्तन गर्न सकौँला भन्ने त अहिले त जनतामा पनि यो कुरा उठिसक्यो नि त। त्यसैले अहिलेको निर्वाचन र विगतका निर्वाचनहरूमा सबभन्दा पहिलो फरक मैले हेरेको भनेको युवा जनशक्तिको सहभागिता नै हो। सरकारको आफ्नो एउटा लिमिटेसन छ है, यसलाई स्टार्टअप इनोभेसनलाई निजी क्षेत्रले यदि अग्रसर भएर बढाउन सके नि, त्यसमा फेरि कुनै पनि लिमिटेसन हुँदैन कि तपाईँको। अहिले आज भारतमा पनि हेर्नु, सबै ठाउँमा हेर्नु, निजी क्षेत्र आफै अग्रसर भएर स्टार्टअप इनोभेसन्स भनौँ, नयाँ नयाँ आइटीका सेक्टरहरूमा प्रचुर सम्भावना भएको देश हो नि त हाम्रो। तर अहिलेको अवस्था कस्तो छ भने निजी क्षेत्रको मनोबलै खस्किएको बेलामा त निजी क्षेत्र त अक्सर छैन। सरकारले जे जति आफूले बजेट एलोकेटेड बजेटमा जति काम गर्यो हेर्नुहोस् स्टार्टअपको लागि, त्यो पनि सराहनीय छ। तर यो स्टार्टअपलाई त्यो 600लाई दियो भन्दैमा त्यतिले पनि हामीलाई सन्तुष्ट हुनु हुँदैन। उहाँहरूलाई काउन्सेलिङ पनि चाहियो, उहाँहरूलाई मार्केटिङमा पनि सहयोग गर्नु पर्यो, उहाँहरूमा आउने टेक्निकल झन् प्राविधिक सहयोगहरू पनि दिनु। यसमा त हाम्रो निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि अग्रसर भएर बढिरहेका छन्। तर यसको लागि सबैभन्दा पहिलो प्राथमिकता भनेको निजी क्षेत्रको मनोबल माथि हुनु पर्यो है कि, जसको अहिले मैले अभाव देखेको छु है। आगामी दिनमा हेरौँ न, तपाईँको यदि सही ढङ्गले राजनैतिक स्थायित्व, अर्थनीतिमा स्टेबिलिटीका कुराहरू, लगानी मैत्री वातावरण, अहिले हामीलाई लगानी मैत्री वातावरणका लागि विकास गर्न, आर्थिक समृद्धिको लागि पर्ने अप्ठ्यारा पर्ने ऐन कानुनहरूमा संशोधन, यी सबै कुराहरूलाई यदि द्रुत गतिले हामी गर्न सक्यौँ भने यो यहाँले भनेको स्टार्टअप इनोभेसन्सहरूमा पनि त्यस्तो कुनै समस्या आउँदैनन्। हेर्नुहोस्, संसारमा कस्मेटिक क्षेत्र भनेको महिलाहरूले प्रयोग गर्नेको कस्मेटिक हो होइन। केही समय अगाडि भेनेजुएलाबाट एउटा डेलिगेसन आएको थियो चेम्बरमा, उहाँहरू नेपालमा कस्मेटिक क्षेत्रको एक्सप्लोरेसनको लागि आएको। उहाँहरूले भन्नुभयो यहाँ तपाईँको यति ठुलो यो जुन कस्मेटिक हब्सहरूको ठुलो भण्डारण रहेछ नेपालमा। अनि उहाँहरूले अध्ययन गर्दाखेरि ओहो, नेपाल जस्तो ठाउँमा यति राम्रो यो हर्बल कस्मेटिक्सहरूको यदि यसको डेभलप गर्न सक्यो भने त यो त खालि एउटा भेनेजुएला तत्काल त्यति बेला त भनौँ न अलिकति राम्रै अर्थतन्त्र भएको अवस्था थियो। उहाँले भन्नुभयो हाम्रो हरेक फिमेलले भेनेजुएलामा आफ्नो जीवनभरिको इन्कमको 20% कस्मेटिक्समा मात्रै खर्च गर्दो रहेछ तपाईँको। हेर्नुहोस्, हो यहाँ त यत्रो ठुलो प्रचुर सम्भावना भएको थियो। आज महिलाहरूको लागि कस्मेटिक कति महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँ बोल्नै पर्दैन, हामी सबैले अनुभूति गरेकै हौँ। त्यसकारण मार्केट ठुलो छ। तर के छ भने कस्मेटिक व्यवसायलाई अलिकति सही तरिकाले अघि अलिकति ऐन नियम कानुनहरू, उत्पादनलाई पनि प्रवर्धन गर्ने, आयातलाई पनि सुरुमा त प्रमोट गर्ने, तर त्यसपछि मेक इन नेपाल तपाईँको सुरुमा पहिला मेक इन नेपालबाट पनि जानुपर्ने, जसले रोजगारी पनि सृजना हुन्छ, त्यसपछि मेड इन नेपाललाई बनाउने, या हाम्रै यदि यो औषधिहरू हर्बललाई उत्पादन राम्रोभन्दा राम्रो यदि कस्मेटिक्स बनाउन सकिन्छ, मार्केटको त केही कमी हुँदैन। तर के छ, हामी अहिलेसम्म त्यति यो क्षेत्रलाई प्राथमिकतामा राखेर यस सम्बन्धी केन्द्रित नीतिहरूलाई अहिले बनाउन सकेका छैनौँ।